निद्राको समस्या छ, मलाई ध्यान केन्द्रित गर्न सक्दिनँ, मलाई स्कुल जान मन लाग्दैन, मलाई पढ्न मन लाग्दैन, मलाई कसैसँग कुरा गर्न मन लाग्दैन, मलाई एक्लै बस्न मन लाग्छ, ढोका लक गरेर म बस्छु, मलाई एकदमै डर लाग्छ, स्कुलमा गयो अगाडि केही भनिदिने हो कि, बोलाएर केही सोधिदिने हो कि भन्ने डर लाग्छ। यो कुराले गर्दाखेरि म चाहिँ स्कुल जानै मन लाग्दैन। अनि उहाँ विद्यालयले चाहिँ उहाँ टुरिस्ट स्टुडेन्ट भनेर नाम राखिदिनु हुँदो रहेछ त्यस्तो स्टुडेन्टहरूलाई, होइन? मैले बच्चाबाटै सुनेको, महिनामा 2-4 दिन स्कुल आउनुहुन्छ, बाँकी दिनमा विद्यालय आउन सक्नुहुन्न। यस्तो अवस्थाका केसहरू चाहिँ अभिभावकले अथवा विद्यालयले, कहिलेकाहीँ विद्यालय नर्सले, कहिलेकाहीँ समुदायबाट पनि यस्ता सिफारिस भएर आएका केसहरू मैले भेटिरहेको हुन्छु। यसमा चाहिँ विशेष गरी उहाँहरूमा चाहिँ त्यो ध्यान केन्द्रित गर्न किन सकिरहेको छैन, कहिलेबाट सक्नु भएन, निदाउन किन सकिरहेको छैन भनेर सोधिरहँदाखेरि चाहिँ त्यसको मुख्य कारण भनेको चाहिँ उहाँ चाहिँ रातभरि, मैले भर्खरै केही दिन अगाडि मात्रै हेरेको एकजना भाइको केस थियो, होइन? यो चितवन जिल्लाकै कुनै विद्यालयमा पढ्नुहुन्छ उहाँ। अनि उहाँले चाहिँ निन्द्रै जति बेला पनि मैले त्यो प्रश्नहरू सोधेर लेखाजोखा गर्ने क्रममा चाहिँ निन्द्रै लाग्दैन, ध्यान दिनै सक्दिनँ भन्ने मात्रै उहाँको त्यो पोइन्टमा मात्रै हाइलाइट गर्नुहुन्थ्यो कि। अनि के कुराले कसरी चाहिँ उहाँले ध्यान दिन सक्नु भएको छैन, निन्द्रा कहिलेदेखि लागेको छैन भनेर कोट्याउँदै जाँदाखेरि उहाँ चाहिँ विगत 7-8 महिनादेखिबाट चाहिँ उहाँ रातैभरि नसुत्नु हुँदो रहेछ। स्कुलबाट घर जानुहुन्छ, बाआमाहरू खेती किसानी मेलापात काम गर्नुहुन्छ, होइन? विशेष गरी अब मैले अहिले सरकारी स्कुलको बच्चाको उदाहरण दिएँ एउटा, उहाँहरू लेबर वर्कहरू कामहरू ज्याला मजदुरी गर्न जानुहुन्छ, बिहान 6 बजी जानुहुन्छ, बेलुका 6-7 बजीसम्म घर आउनुहुन्न बाआमाहरू। अनि घरमा एउटा मोबाइल हुन्छ, बाआमाहरू काममा जाँदा त्यो मोबाइल घरमा छोडिदिनु भएको हुन्छ, बच्चा स्कुलबाट आउनुहुन्छ, नास्ता खाएको हुँदैन, ड्रेस खोलेको हुँदैन, उहाँ चाहिँ अब त्यो किताब सिताब ब्याग फाल्यो अनि मोबाइल लिएर उहाँ बस्न थाल्नुहुन्छ। नन स्टप बाआमाहरू आउँदा उहाँले मोबाइल छोड्नुहुन्छ, त्यसपछि खाना खानुहुन्छ अनि बाआमा सुत्नुहुन्छ, दिनभरि काम गरेको हुन्छ, थकाइ लागेको हुन्छ, सुत्नुहुन्छ, त्यो मोबाइल त्यही हुन्छ। अनि बाआमा सुते पछाडि उहाँले छुट्टै कोठामा जानुहुँदो रहेछ, रातैभरि गेम खेल्ने अनि बिहान 6 बजी उठेर विद्यालय जानुहुँदो रहेछ। अनि विद्यालय गयो, झुपु झुपु निन्द्रा लाग्छ, अनि ध्यान ज्यान एकातिर ध्यान अर्कोतिर भने जस्तै, अनि बच्चाले चाहिँ त्यहाँनिर पनिसमेन्ट पाउने, होमवर्क गरेको हुँदैन, पढेको हुँदैन, यस्ता खालका समस्याहरू चाहिँ मैले एकदमै धेरै नै देख्ने गरेको छु बालबालिकाहरूमा।